लेस बाबु, तैँले यो पिप्साहरूलाई पहिलोचोटि देख्दैछु त म।
मैले मन्दिरमा भेटेर ल्याएको अङ्कल, मैले पनि चिन्दिनँ, तपाईँको घरमा राखिदिनु न।
मैले ठेक्का लिन्छु यो चोरहरूलाई राख्नलाई, मन्दिरमा भेटेको बाटोमा भेटेको राख्न। यो बच्चालाई लिएर गइहाल, नभए तँलाई म भाटा हान्छु।
अङ्कल राखिदिनु न यो पिप्साहरूलाई, मेरो पनि घर छैन, कहाँ लगेर राख्नु?
जसुकै लैजा यो चोरहरूलाई, मैले राख्ने ठेक्का लिन्छु, तिमीलाई म भाटा लगाउँ। काकाबाट ल्याउँदा चोरहरू धुम्मलहरूलाई मैले राख्ने ठेक्का लिन्छु।
के भन्छ यो हाँडी घोप्टे काकाले?
के भन्छ यो चोरहरूले? आएर रुमज्याङ।
भाइ अबदेखि तिमीहरू स्कुल जानुपर्छ, म झोला लिएर आउँछु। ल अब स्कुल हिँड पिप्साहरू, हिँड होइन होइन।
म जान्न।
तिमीहरूले लोरी नै खोजेको हो? अब तिमीहरूले लोरी नै खोजेको हो?
ए पर्ख न पर्ख। ए कहाँ हिँडेको? आज स्कुल नजाने? ए पर्ख न पर्ख के भने? ए पर्खिन भने, ए पर्खिन पर्खी। ए कहाँ हिँडेको? आज स्कुल नजाने? ए पर्ख न पर्ख। ए पर्खी भने, ए पर्खिन भने, ए पर्खिन पर्खी।
तिमीहरू कमारी आछ्याहरू बिहे नगर्ने होइन?
आ दाइ, खुवाइ लागेको गाउँलेलाई पो बिहे गरे अर्कैलाई मोच। आराम बेसी हुँदैन, भाग।
फक साले तिमीहरू। साला तिमीहरू बिहे नगर्ने भन्छ गधाहरू, उमेर डाँडा काटिसक्यो, तिमीहरूको बिहे नगर्ने कहाँ छोड्छु र?
आ दाइ, आफू त सानो मान्छे, दुध ओठ निचार्दाखेरि पनि दुध निस्किन्छ, बरु रामको बिहे गर्दिनँ।
के अनिस र डुम्बल, म त विदेश जाने हो, विदेश।
त बिहे गर्दिनँ।
म पनि बिहे गर्दिनँ।
यहाँ आऊ तिमीहरू दुई भाइ। बलरामको त पढाइ छ, तेरो त यसपालि बिहे गर्नै पर्छ। हिँड। ढिलै ढिलो गरे त बलराम आज रामले, त्यसलाई आज केटी हेराउनु लग्नु पर्थ्यो। जा त बोलाएर लिएर आइज त्यसलाई।
राम, ए राम, छिटो निस्कि।
हजुर दादा, भयो भयो, आएको अब।
लु छिटो आइज, टिक्क परेर निस्किस् त राम।
रेडी भइस् होइन राम? अब हिँड, तेरो केटी हेर्नुपर्छ अब। आज खुसी छस् नि राम?
खुसी छु दादा।
स्कुटी कहाँ छ बलराम?
उता छ दादा।
तेल त सिधा आएन नि बलराम स्कुटीमा। चढ केटा हो। तेल सिद्धिया छ क्या हो? बलराम झर त, निकाल त। ल केटी घर पनि आयो बलराम, तेरो आज बिहे हुन्छ। राम, तेरो ससुरा घर पनि आयो। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
के काम थियो होला हजुरहरूको?
हजुरहरू घरमा फुल फुलेको छ अरे।
के भन्नुभएको तपाईँहरूले? मैले कुरै बुझिनँ। आउन भित्रै बसेर गफ गरौँ।
हुन्छ।
कस्तो फुल फुलेको कुरो गर्नुभएको थियो अघि, मैले त अघि बुझिनँ।
कस्तो कुरो गर्नु भएको तपाईँले? तपाईँ घरमा छोरी माग्न आएको क्या मेरो रामको लागि, मेरो भाइको लागि।
हुन्छ, म छोरीलाई बोलाइदिन्छु।
हुन्छ लुडो।
छोरी जुरेली बाहिर आऊ। छोरी मेरो यही हो, सम्झिज्यू तपाईँको भाइलाई कस्तो लाग्यो होला?
कस्तो लाग्यो राम?
राम्रै लाग्यो दादा।
जा बुहारी नानीलाई भित्र गएर गफ मारेर लिएर आइज।
जुनेली कस्तो लाग्यो म?
तपाईँ राम्रो हुनुहुन्छ।
हो र जुनेली?
हो त मेरो दादा।
के भन्छौ जुरेली दादा रे? अन्त मेरो भाइ टिकामा टिका लाउने दादा त छैन मेरो।
के भयो ज्वाइँ?
के पनि भएको छैन सुटो। दादा बलराम जाउँ, यहाँ धेरै बेर बस्यो भने त फसिन्छ दादा।
किन बलराम? बलराम गर्ने देशमा यस्तै छ, रोजगार छैन, राम्रोसँग गएर कमाएर आइस है। के गर्नु बलराम, 5 पास गर्ने सबै मन्त्रीको गाडीमा, 12 पास गर्ने सबैजना खाडीमा। के गर्छस् र बलराम, मैले भनेर नहुने। राम्रोसँग गएर आइस है बलराम।
राम्रोसँग गएर आइज बलराम।
यो अठा राम, बिस्तारै गएर आइस है बलराम।
ल सबैलाई बाई बाई है।
ल ल घरमा आउँदै गर।
भची है
तिमी ठुलो मान्छे बन्नु है, ठुलो मान्छे बन्नु है।
हे राम, तेरो यसपालि म बे गरिदिने सोचमा थिएँ, तर तँलाई केटी जाति सबले दाई भन्ने रहेछ। बलराम पनि विदेश गयो, यही खुसियालीमा के गर्छस् त राम?
बलराम विदेश गएको खुसियालीमा ल्याम ल्याम सुँगुरको मासु खानुपर्छ दाइ।
सुँगुरको मासु त खानुहुन्थ्यो केटा, हेर हामीसित पैसा छैन, गरिबी हो किन भन् त?
हो दाइ हो।
अब तैँले भनिहालिस् केटा, 2 किलो सुँगुरको मासु लिएर आइदिनु त, जा। बाटो बिराएर आउनु भएको थियो क्या हजुरबा?
होइन नानी, मैले बाटो बिराएर आएको होइन,
के काम थियो?
काम थियो सानो तिनो।
आउनुहोस् न, यतै आएर बस्नुहोस्।
हुन्छ
यहीँ बस्नुहोस् न हजुरबा।
हुन्छ।
के काम थियो हजुरबा?
म पहिला उता साउदी अरेबियातिर जाने बेला 15 लाख लिएर आएको थिएँ। त्यतिखेर मैले नानी पनि ल्याएको थिएँ, तर मैले त्यो पैसा लिएको त्यतिखेर गुन्डाहरूले मलाई लगाएको थियो। त्यही भएर सानो मैले नानीलाई मन्दिरमा राखेको थिएँ, तपाईँले भेट्नु भएको रहेछ, त्यहाँदेखि हुर्काउनु भएको रहेछ, त्यसको लागि धन्यवाद। म उसलाई लिनु आएको हो, म उसको बुवा हो।
कस्तो लिन आएको त? यत्रोदेखि मैले हुर्काएको मेरो राम भाइलाई तपाईँले अहिले आएर लग्नु पाउनुहुन्छ?
बस, मैले उसलाई जन्म दिएको हो।
जन्म दिएको त हो हजुरबा, तर के गर्नु, मैले सानैदेखि यत्रो ठुलो बनाएको छु, तपाईँले अहिलेसम्म देख्नु भएको छैन होला।
छोरो कता गयो त?
मैले मासु लिनु पठाएको थिएँ, मासु खान्छु भनेर।
मासु त सकेछ दाइ।
सकेछ बालक,
हो दाइ,
बस यहाँ आइज। मैले जन्म दिएको नभए पनि तेरो बाबाको अनुहार हेर कान्छा राम, जे भए पनि तेरो जन्म दिने बाउ रहेछ। के गर्न कान्छा, तँलाई मैले हुर्काएको मात्र हो मन्दिरमा भेटाएर। अब के गर्छस् र कान्छा, त नगएर पनि हुँदैनस्। तँलाई मैले जन्म नदिए पनि हुर्काएको मात्र हो, जन्म दिने तेरो जे भए पनि बाउ हो। हो के न भन्न त हो। के गर्छस् त, जान्छस् कि जाँदैनस्?
जान्न दाइ म।
के भन्छस् कान्छा, त के भन्छस्? जे भए पनि तेरो यो बाउ हो बाउ। यो शुद्धसित त जानै पर्छस् कान्छा, तैँले जान्न भनेर पाउँदैनस्।
हो छोरो हो,
जान्छस् कि जाँदैनस् भन् त कान्छा?
जाँदिनँ म।
तँलाई लौरो भाँच्नु पर्ने, जानै पर्छ कान्छा। अङ्कल लैजानु।
त पापी, त अपराधी, तैँले मलाई सानोमै मारिदिएको भए भइहाल्थ्यो नि, किन पालिस?
त्यसो भनेर हुँदैन कान्छा, त बाबासित जानै पर्छ।
जाउँ बाबा जाउँ। त पापी, तेरो घरमा धमिरा लागोस्। तेरो घरमा आउँदाखेरि म अर्कोचोटि मतिरले आगो लगाइदिन्छु। त पापीको मरिहाल त पापी।
राम त कहाँ हिँडिस्?
बलराम त आइस, त्यो पापी चुइयाको घरमा नजा, त्यसले मलाई निकालिदियो, अब तँलाई पनि निकालिदिएला, त्यसको घरमा नजा त।
राम त जाँदैछस्? तँलाई यत्रो हुँदादेखि तँलाई दाइले दुःख गरेर हुर्कायो बढायो, तर तैँले आज यही दिन देखाउनु हो आराम।
जेसुकै भन् लट्ठ, म गएँ।
भाइ त आइस, मलाई न एक कल पनि नगरिकन।
अँ दाइ आइपुगेँ, अब म उतै बस्छु होला अमेरिकातिरै। म यहाँ नागरिकता लिन आएको थिएँ।
के भन्दैछस् भाइ त? सारा भनेको तै हो। रामले पनि मलाई छोडेर गइगयो, त्यसको बाउले लिएर गइगयो।
अरू थाहा छैन मलाई, मेरो नागरिकता खुरुक्क दिनु, मलाई ढिलो भइसक्यो।
ल भाइ ल, ल्याइदिन्छु, यहीँ बसिराख है।
ठुलो मान्छे बन्नु है।